गणेशाय नमः। श्री उमा महेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवानका सब चरण अनुरागी सम्पूर्ण भक्तवृन्दहरूमा स्वस्थानी परमेश्वरीको आशीर्वचन रहोस्, सर्वदा विजय होस्। भगवतीको आशीर्वचनबाट सारा रोग व्याधिहरू नष्ट भएर आनन्दको शोभा प्राप्त होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीका अमृतहरू प्रारम्भ हुन्छ। जय जगदम्बा। कुमारजीले अगस्त्य महामुनिलाई माघ महात्म्य अन्तर्गत केदारखण्डे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरै नमः भनेर माघ महात्म्य माघ महिनामा विशेष गरेर स्नान वन्दनादिद्वारा निवृत्त भएका, बाहिरी विकृतिहरूबाट रहित भएर आनन्द मङ्गल स्वरूप परमात्माको चिन्तन गरिरहनुभएका सम्पूर्ण अनुरागी जनहरूका लागि कल्पवृक्षको स्वरूप यो महिनाको पुण्य छ। अलिकति पुण्यका कर्म गर्नाले पनि दशाश्वमेध यज्ञ गरेको फल प्राप्त हुने यो माघ महिनाको महात्म्य स्वस्थानी परमेश्वरीका कथा अमृत छ। बारम्बार प्रकारद्वारा हे अगस्त्य महामुनि, जनहरूले दुःख, अप्ठ्यारो, असजिलो परेको खण्डमा श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गर्नुपर्दछ। त्यस्तो गर्नाले के प्राप्त हुन्छ भन्दा कान्तिस्थित मृषति निन्दित सार दिन्दु यत्रैर्कतो विलसित मतिसङ्ग शोभाम। कान्ति बढेर आउँछ। गङ्गा तडागहरूले पनि पावन्यता प्रदान गर्नुहुन्छ, किनभने माघ महिना साक्षात भगवान शिवका जटाबाट आएकी गङ्गामा शिव स्वरूप, शिव शक्ति स्वरूप भवानी शङ्करको पूजाको पावन्यमय समयमा हे अगस्त्य महामुनि, जो जनहरूले मङ्गलाति इति मङ्गल स्वरूप भगवतीका नाम उच्चारण गर्दछ, स्नान वन्दन गर्दछ भने दुःख कहाँ रहन्छ र ब्रह्महत्यादि महादोषहरू लागेका हुन्छन्, ती पनि सखाप भएर जान्छन्, ती पनि सखाप भएर जान्छन्। बिस्तारै बिस्तारै ती सबै समाप्त भएर जान्छन्। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, हे महामुनि, नवराजले आफ्नी गृहवधूलाई लिनका लागि ढोल, झ्याम्टा, बाजा, राजसिक ठाटका साथमा लिनका लागि डोलीहरू सहित मन्त्रीमण्डलहरू पाल्नुभयो। चतुरङ्गिणी सेनाहरू पनि गएका छन्। यो स्वस्थानी परमेश्वरीको कृपा भनेको यही हो। कहिल्यै पनि परमात्माको आराधना, प्रभुका श्री प्रसाद, प्रभुका स्नान गरेको चरणारम्य अमृतलाई अपहेलना नगर्नु। भगवानको तिलक लाएका जनहरू देखिँदाखेरि अपकीर्ति नगाउनु, थुथु चिची चिची ची नभन्नु। यसले आफैलाई त्यो थुक फर्किन्छ, आफैलाई त्यो दुर्दशा आफैले भोग्नुपर्ने हुन्छ। किनभने कमलका गट्टा जत्रा आँखा फिजाएर 100 करोड सूर्यको तेज पुञ्जभन्दा पनि दिव्य नेत्रद्वारा त्यो परमात्माले सम्पूर्ण प्राणीको गतिलाई हेर्दै आकाशमा राज भएर साक्षी सत्तारूप बनेर हे अगस्त्य महामुनि निहार गरिरहनु भएको छ। ऊ खुसी भएपछि जगत खुसी हुन्छ, परमात्मा बेखुसी भएपछि जगत नाश हुन कति बेर लाग्छ। यसैले महामुनि नवराजले धुमधामसँगले श्रृङ्गारका साथमा आदेश भए बमोजिम चन्द्रावतीलाई दण्डवत प्रणाम गरी नवीन पोसाकहरू धारण गराएर डोलीमा बोकेर बाजा गाजा नृत्य गानका साथमा लावण्य देश प्रस्थान गर्नुभयो। सबै जनहरूले एक आपसमा कुरा गर्दछन्। हेर्नका लागि अट्टालीहरूमा आएर सबैले हेर्न लागे। हेर, आमा हुनुहुन्न थियो। सारा प्रकारका आफ्नो पुत्र, आफ्नो श्रीमान परदेश गएको अवस्थामा, आफ्नो पुत्र नभएको अवस्थामा आफ्नी सासु आमालाई छोडेर यो माइत बस्न भनेर गए। यी पापिनीलाई पनि आज के कृपा भएछ होला, आज राजा आफ्नो श्रीमान भएर रानी हुन पाएकी छन् भन्ने कुरा गरिरहेका छन्। सबै जनहरूले एक आपसमा कुरा गरेका छन्, हे अगस्त्य महामुनि, त्यसैले सर्वदा शुभमय कार्य गर्नुपर्दछ। कर्तव्य मेरो के हो, मैले गर्नुपर्ने कार्य के हो भनेर विचार पुर्याएर सन्त योगी घर मान्य जनहरूको श्रद्धा गर्नुपर्दछ। मान्य जनहरूमा आफ्नो भाव भक्ति र श्रद्धा राखिरहनुपर्छ, जुन कारणले हामीलाई सर्वदा आनन्द मिल्छ। त्यसमा पनि पिता माता भनेका त हाम्रा भगवान हुन्। पिता च माता च पार्वती देवी पिता देवो महेश्वर। त्यसैले सर्वदा पिता माताको वन्दन गर्नुपर्दछ। र तिनले आज रानी हुन पाएकी छन्। लावण्यपुरका वासीहरू सबै ताली बजाएर लावा लस्करका साथमा अगाडि र पछाडि भगवानको गुण गाउँदै, परमात्माको स्तोत्र वन्दन गर्दै, भगवतीको नाम उच्चारण गर्दै, सस्वरमा गान बजान गर्दै लावण्य देशतिर प्रस्थान गर्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। सबै जनहरूले आनन्द प्रकारद्वारा गाउँदछन्, ढोल झ्याम्टाहरू अनेक बज्दछन्, किनभने राजसिक ठाटको सेवा हो नि। जनमानसहरूमा भगवानको दिव्यमय अमृत श्रवण गर्ने बानी बसिसकेको छ। त्यसैले जस्तो राजा हुन्छ देशको मेरुदण्ड, देशको मूल आसनमा बसेर जसले जस्तो क्रिया गर्दछ जनताहरूले पनि त्यही सिक्छ। राम्रो गरे राम्रो सिक्छन्, नराम्रो बोले नराम्रो सिक्छन्। त्यसैले सर्वदा बडा जनहरूले विचार गरेर शब्द वाचन गर्नुपर्दछ। मिथ्या शब्दहरू बोलेर एकछिन हामीले कसैलाई छल्न खोज्यौँ भने त्यो फेरि मिथ्यै प्रतिभाषित भएर निक्लिन्छ। यसैले मिथ्यावाद छोडिदिनुपर्छ। गाउँदै गए सबैले, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। भगवानको नाम उच्चारण गर्नुभएको छ। सबै लावण्य देशमा दरबारमा प्रवेश गर्नुभयो। अनन्य प्रकारद्वारा सुशोभित हुँदै हे अगस्त्य महामुनि चन्द्रावतीलाई लगेर नवराज राजाले हात समाएर आफ्नो नजिकमा राख्नुभयो। जिज्ञासा गर्नुहुन्छ, मैले डोलेहरू पनि पठाएको थिएँ, मैले व्यवस्थाहरू गरेर राम्रोसँगले लिएर आउनु भनेर व्यवस्था गरेको थिएँ, डोलेहरू कहाँ गए र अहिलेसम्म अत्तो पत्तो भएन। म पनि कार्यभारको कारणले हे गृहवधू तिम्रो सम्झनै भएन, किनभने कार्यले गर्दाखेरि राजकाजको व्यस्तताले गर्दा मैले कुनै अरू बाँकी कुराहरू सोच्न पनि भ्याइनँ। फेरि यो अवस्थामा तिमी असाध्यै राम्री देखिएकी छौ, असाध्यै राम्री सुन्दरी पनि देखिएका छौ, हेर्दैखेरि अप्सरा जस्तो देखिन्छौ, पहिले जस्तो मुहार देखिँदैन, हँसिलो अनुहार देखिएको छ र बारम्बार प्रकार मुस्कुराहट छोडिरहेकी छौ, यस्तो के भयो? फेरि साली नदीका तटका नगीचमा यस्तो सानो झुपडीमा किन बसिरहेकी? मलाई त थाहा छैन, याद पनि छैन, आफ्नो पिता माताजीको घर छोडेर आएर त्यहाँ किन बस्यौ? चन्द्रावतीसँग राजाले सोध्नु भएको छ, हे अगस्त्य महामुनि, नवराले भन्दछन्, मलाई साह्रै व्यस्तता हुन गयो, त्यो व्यस्तताका कारणले बाहिरी वृत्तिहरूसँग कुनै सोधखोज पनि हुन सकेन र मलाई यो वृत्तान्त सुनाऊ। धेरै समय भयो, धेरै काल भयो र तिमीले कति दुःख पायो होला। वरुणपुरमा अग्निस्वामी मेरा सासु ससुरा, उहाँहरूलाई आराम त छ, तिम्रो सबै ग्रामवासीहरू सबैलाई आनन्दै छ भनेर राजाले सोध्नुभयो। किनभने राजालाई यादगार गराउनुपर्छ। जो व्यस्त ध्यान तपस्या ज्ञानहरूमा तल्लीन भएका महामनीषीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि हामीलाई जाँदाखेरि आशीर्वाद दिनु भएन, वास्तै गर्नु भएन भने हामीले यस्तो भाषा बोल्नु हुँदैन। हामी गएर देखिनुपर्छ, सम्झाउनुपर्छ, उहाँहरूलाई याद आउँछ, किनभने बिर्सिसक्नु भएको हुन्छ, आफ्नो कार्य व्यस्तता धेरै हुन्छ। भगवानको भजनमा तल्लीन भएको जीवले अरू बाहिरी विकृति, बाहिरका गुण गाउन कहाँ भ्याउँछ र? ध्यानमा मस्त भएको जनले बाहिरका विषयगत वस्तुहरूको चर्चा उपचर्चा गर्ने उसलाई कुनै समय नै हुँदैन। यसैले अगाडि गएर देखिदिएपछि समय अनुकूल हुँदा उहाँले अनुग्रह पक्कै गरिबक्सिन्छ। चन्द्रावतीले आफ्ना राजा हुनुभएका पतिलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। स्वामी, म दण्डवत गर्दछु, पाउमा ढोग्नुभयो। आमा गोमा ब्राह्मणीलाई, मुवा बडा महारानीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र आफ्नी बहिनी नवराले विवाह गर्नुभएकी लावण्यवती उहाँसँग अङ्कमाल गर्नुभयो, किनभने हामी साथी हौँ एक अर्कामा। यस्तो व्यवहार हुनुपर्दछ। र बडो खुसीसँगले उहाँले वृत्तान्त भन्न लाग्नुभयो, हे स्वामी, हजुरले निम्ता पठाउनुभयो, बडो खुसी भएर राम्रा तरहले मैले पोसाकहरू पहिरेँ। मलाई कहिले हजुर राजा भएको हेर्न पाऊँ, कहिले पुगौँ, कहिले देखाउँ भन्ने भावना भयो र कहिले यी जनताहरू साराहरूबाट सुसज्जित भएर उच्च आसनमा राजसिक ठाटका साथमा बस्नुभएका आफ्ना स्वामीलाई देखाउँ भन्ने भावना भएर मलाई छिटो लैजाऊ भनेर मैले डोलेहरूलाई भने। उनीहरूले डोली बोकेर हतार पतार गरेर हतारका साथमा निक्ले र आउँदा आउँदा धेरै टाढा आइपुग्यौँ। त्यहाँ बडो सुन्दर ठाउँ, वन उपवनहरू असाध्यै राम्रो र दिव्यमय सुन्दर ठाउँहरू त्यहाँ रहेछ, पानी रहेछ, फलफुलहरू पनि फलेका रहेछन्, हाँसहरू पनि त्यहाँ खेलिरहेका रहेछन्, कलरव चरा चुरुङ्गीहरूको आवाज पनि जताततै सुनिन्थ्यो। हेर्दैखेरि मनोरम ठाउँ थियो, शीतल ठाउँमा थाकेका ती डोलेहरूले डोली राखे र उनीहरूले हामीलाई भोक लागेको छ माता, हामी गएर केही पाइन्छ कि खाएर आउँछौँ, यहाँ मानिसहरू केही टाढा भजन कीर्तन गरिरहेको जस्तो आवाज आएको छ, जमघट भइरहेका छन्, त्यहाँ गएर हामी आउँछौँ भनेर गए। निकै समय भयो उनीहरू आएनन्। उनीहरू आएनन्। उनीहरू हुन सक्छ दिव्यमय अप्सराहरू त्यो दिनको समय विशेष गरेर माघ महिनाको शुक्ल पूर्णिमा परेको हुनुपर्छ। माघ महिनाको शुक्ल पूर्णिमा व्रतको उद्योपन गर्नका लागि स्वर्गका अप्सराहरू पाल्नु भएको छ। रम्भा तिलोत्तमा नाम गरेका अप्सराहरू, उर्वशी आदि गरेका अप्सराहरू पाल्नु भएको छ। र आज व्रतको उद्योपन गरेर विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुभएको छ। त्यो पूजामा ती डोलेहरूले पनि गएर भाग लिए, दक्षिणा आदिहरू चढाएछन् र उनीहरूले वन्दन गरेर त्यो प्रसाद आफूले पनि खाए, यथेष्ट भए, भोकाएका थिए होला। हे स्वामी, मलाई पनि ल्याइदिए। आमा यो भोजन गर्नुहोस् हजुरले, यो स्वस्थानी परमेश्वरीको व्रत गर्न यी दिदीबहिनीहरू पाल्नु भएको रहेछ। वास्तवमा यी दिदीबहिनी नभएर रूप धारण गरेर आउनुभएका साक्षात् स्वर्गका अप्सराहरू हुनुहुँदो रहेछ। ओहो, धन्यवाद हो। हामीले त्यो भगवतीको पूजा गऱ्यौँ, उनीहरूको संसर्गमा फुल पुष्पादिहरू चढायौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यरमन्दमन्दरगिरे कावारकण्डूयना निन्द्रालोकमठाकृतै भगवता श्वासा निलापान्तुवः यस्सस्कारकलानुवरतनुवसाद्वेलानिवेनम्बसां याता यातमतीन्द्रितं जलनिधे नाध्यापि विश्राम्यति भनेर स्तुति गाए। अन्तिममा अचम्मको शब्द बोल्नुभयो उहाँले, परमानन्द माधवम परमानन्द माधवम यत्कृपातमहं वन्दे परमानन्द माधवम। डोलेहरूले मलाई सुनाएको भन्नुहुन्छ चन्द्रावतीले आफ्ना स्वामीसँग, परमानन्द माधवम परमानन्द माधवम यत्कृपातमहं वन्दे परमानन्द माधवम। लाटोले भजन गायो बैरोले सुन्यो, लङ्गडाले भन्ज्याङ काट्यो अन्धोले देख्यो। परमानन्द माधवम परमानन्द माधवम यत्कृपातमहं वन्दे परमानन्द माधवम। अनि उहाँले यस्तो गाउनुभयो, हामीहरूले पनि सुस्वरमा गायौँ, भगवतीका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे, पूर्णाहुतिका मन्त्रहरू पढ्नुहुन्छ र अर्घ दिनुभयो। हामीले पनि सँगै अर्घ दियौँ, हाम्रा कार्यहरू परिपूर्ण होस्, हाम्रो कार्य सफल होस् भन्यौँ। आमा हामीलाई यथेष्ट भोजन गराउनु भयो र आशीर्वाद दिएर उहाँहरू स्वधाम पाल्नु भएको छ, स्वर्ग जानुभयो। हामीहरू हजुरलाई प्रसाद लिएर श्री जगदम्बाको प्रसाद लिएर आएका छौँ, हजुर पनि भोकै हुनुहुन्छ, यो प्रसाद ग्रहण गरी बक्सियोस् भनेर मलाई दिए। उनीहरूलाई देखेर मलाई अहङ्कार कहाँबाट कहाँबाट, हे स्वामी राजा आमा, मलाई त्यो अहङ्कार आयो। अहङ्कारका कारणले मैले त्यो प्रसादलाई उनीहरूका हातबाट खिचेर लिएँ, हातबाटै थुतेँ, मैले भुइँमा फालिदिएँ अनि कुल्चिएँ त्यसलाई, थु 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 गरेर थुकेँ। त्यो स्वस्थानी भने कि मैले कहीँ कहिल्यै नसुने कि को त्यो स्वस्थानी भने कि मैले चिनेको पनि छैन, थाहा पनि छैन मलाई, र कसैले पूजा गरेको देखेकी पनि छैन भनेर स्वस्थानी परमेश्वरीको विषयमा नाना प्रकारका गाली गलौजी शब्दहरू मैले बोलेँ। हे स्वामी, ती डोलेहरूका आँखाबाट बलिन्द्र आँसु झरे। सायद लाग्छ मनमनमा उनीहरूले अमुक भएर स्वस्थानी परमेश्वरीको ध्यान गरिरहेका छन्। जय होस् आमा, हामीलाई माफ गर्नुहोस्। कतिचोटि बिन्ती भाव गरे तर मैले सुनिनँ, किनभने मलाई अहङ्कारले छ्याप्पै ढाकेको थियो। अहङ्कार आउन कति बेर लाग्दैन हेर्नुहोस्। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते। अहङ्कारका कारणले मिथ्या चिज साँचो जस्तो हुन्छ, साँचो वस्तु मिथ्या जस्तो प्रतिभासित हुन्छ। यो अहङ्कार भनेको यस्तो हो। अहङ्कारका कारणले भएको पुण्यात्मक कार्यहरू नष्ट हुन्छ। अहङ्कारका कारणले परशुराम भगवानले प्रभु रामलाई भन्नुभयो, यी सारा मेरा सिद्धत्वका कारणले हे राम मलाई अहङ्कार पैदा हुन सक्छ, त्यसैले मैले सिद्ध गरी कमाएका मेरा पुण्य कर्महरू नष्ट गरिदिनुहोस् भनेर प्रभु रामले जब बाण हान्नका लागि तयार गर्नुभयो, कहाँ हानौ बाण? हे परशुराम, हे ब्राह्मण देव, हे भगवान, कहाँ फालौँ भन्दा क्षत्रिय कुलभूषण परशुरामले भन्नुभएको छ, यो बाण मेरो पुण्य, जो चिजले मलाई अहङ्कार जन्माउँछ प्रभु त्यसलाई फालिदिनुहोस्, त्यसैमा हान्नुहोस्, त्यो जलोस् भस्म होस्, ठिकै छ, तर मेरो एउटा सिद्धत्व महेन्द्र पर्वत गएर पृथ्वीमा आउने, फेरि महेन्द्र पर्वतमा गएर म तपस्या जुन गर्छु, यो गति चाहिँ मलाई सुचारू राख्ने बक्सियोस्, किनभने मलाई यो पर्व आवश्यक छ, यो सिद्धि मेरो लागि परम आवश्यक छ भनेर आज्ञा भएको छ। यस्तै गरेर ती डोलेहरूले पनि हे स्वामी आँखाभरि आँसु पारी स्वस्थानी परमेश्वरको ध्यान गरे, त्यो पुण्यको मैले थाहा जानिनँ, अहङ्कारका कारणले उनीहरूलाई नाना थरी भने, भगवती स्वस्थानी परमेश्वरलाई नाना थरी भने, उनीहरू चुप लागेर साक साक सुक सुक गर्दै डोली बोकेर अगाडितिर बढे। साली नदीमा पुल रहेछ, त्यहाँ आउँदा आउँदा आकाशमा चन्दुवा टाँगे झैँ अन्त कहीँ पानीहरूको पर्ने सम्भावनै थिएन, तर अचानक मेरो अहङ्कारलाई नाश गर्नका लागि स्वस्थानी परमेश्वरीको अपकीर्ति गाएको हुनाले, प्रभुको प्रसादलाई छिछि दूर दूर गरेको हुनाले प्रभुले सेवा गरिएका ती डोलेहरू अकिञ्चनहरूमाथि नराम्रो अवाच्य शब्द, जुन बोल्नै नहुने शब्द बाणी बोलेको हुनाले म त्यो पुल भाँचियो र म साली नदीमा धेरै कालसम्म यहाँ कहिले मूर्छा पर्ने, कहिले बेहोस हुने यस्तो भएर रहिरहेँ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्यां नमः।